Everyone, welcome Technical CBR YouTube च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आजको विषय रहेको छ ई सेवाबाट पोपो लाइभमा कसरी रिचार्ज गर्ने, ई सेवाबाट पोपो लाइभमा कसरी कोइन किन्ने भन्ने विषय रहेको छ। एकदम महत्त्वपूर्ण विषय छ। टिकटक
आप कहाँ थे ज्ञानी बाबा?
भन्दा पोपो लाइभले नेपालमा एकदम राम्रो फ्युचर दिएको छ र किनभने यसमा टिकटकले कुनै पनि फेसिलिटी दिएको छैन नेपालको लागि। पोपो लाइभले भने नेपालमा आफ्नै ब्याङ्कमा विथड्र गर्न सकिन्छ। तपाईँको जति पनि अर्निङ तपाईँको ब्याङ्कमा, नेपाली ब्याङ्कमा ट्रान्सफर गर्न सकिन्छ, विथड्र गर्न सकिन्छ भने तपाईँले कोइन पनि एक्सचेन्ज गर्न सकिन्छ। र कोइन किन्नको लागि ई सेवाबाट एकदम सजिलो माध्यम छ। यो भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छ, त्यो भिडियोमा डिस्क्रिप्सनमा गएर तपाईँले क्लिक गरेर त्यो लिङ्कलाई खुल्यो भने डाइरेक्ट ई सेवाको पेज सपोर्टेड एउटा पेज खुल्नेछ। त्यसपछि तपाईँले क्रमशः यो भिडियो अनुसारले जसरी भनेको छ त्यही अनुसारले तपाईँले फलो गर्दै जानुहोला। एकदम सजिलो छ यो तरिका। र तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथीहरूलाई जति सक्दो सेयर गरिदिनु होला भन्दै यो भिडियो आज स्टार्ट गर्न चाहन्छु। हामी कम्प्युटरको स्क्रिनतर्फ जाउँ। एकदम सजिलो छ यो माध्यम। तपाईँले कुनै जिज्ञासा गुनासाहरू कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। तपाईँको कमेन्टमा मैले रिप्लाई दिनेछु। यो भिडियो मैले किन बनाएको भन्दाखेरि साथीहरूले कोइन कसरी किन्न सकिन्छन् भन्ने विषय थियो। यो विषयलाई चाहिँ मध्यनजर गरी मैले यो भिडियो तपाईँसँग पुर्याउनको लागि केही समय निकालेर जमर्को गरिरहेको छु। र यो भिडियो एकदम महत्त्वपूर्ण छ, स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र अल बेल आइकनमा थिच्नुहोला, किनभने मैले जति पनि नयाँ भिडियोहरू आफूले जानेका कुराहरू सिकाउने बानी परेको टेक्निकल सिबिआर युट्युब च्यानलले सधैँ सधैँ तपाईँहरूकै लागि कुनै न कुनै भिडियोहरू मैले ल्याउने गर्दछु, टेक्निकल सम्बन्धी भिडियोहरू ल्याउने गर्दछु। र यस भिडियो मार्फत तपाईँहरूले धेरै जानकारी पाउन सक्नुहुनेछ। र मैले योभन्दा धेरै भिडियोहरू मैले अपलोड गरिसकेको छु र साथीहरूले मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै यो भिडियोलाई अगाडितर्फ बढाउन चाहन्छु।
सर्वप्रथम तपाईँले आफ्नो टिकटक आइडी खोल्नुपर्ने हुन्छ। टिकटक आइडी खोलिसकेपछि तपाईँको प्रोफाइलनिर चाहिँ तपाईँको नम्बर दिएको हुन्छ। त्यो नम्बरलाई चाहिँ नि त्यहाँ क्लिक गरेर तपाईँले क्लिक गरिसकेपछि तपाईँको कपी हुनेछ तपाईँको नम्बर। त्यसपछि मैले दिएको लिङ्कमा, डिस्क्रिप्सनमा दिएको लिङ्कमा ओपन गऱ्यो भने तपाईँको यसरी यो पेज इन्टरफेस खुल्नेछ। यसरी पेज इन्टरफेस खुलिसकेपछि तपाईँले पोपोको यसमा तपाईँको आइडी नम्बर हाल्नुपर्ने हुन्छ। तपाईँको नम्बर हानिसकेपछि तपाईँले नेपाल अलरेडी सिलेक्ट भएर बसेको हुन्छ। र कतिको कोइन किन्न चाहनुहुन्छ त भने तपाईँको यहाँ ई सेवा देखाएको छ। ई सेवामा तपाईँले के गर्नु पर्दैन, सिधै तपाईँले पर्चेसमा थिच्नुहोला। पर्चेसमा थिचिसकेपछि तपाईँले यो साथीलाई रिचार्ज गर्न पनि सक्नुहुनेछ यस माध्यमबाट। र तपाईँको 6वटा अप्सन दिएको छ यसमा, कति कति कोइन किन्न सक्नुहुन्छ भनेर यसमा नेपाली रेट जोडिएको छ। र प्रथम भनेको 1272 रुपियाँ 70,000 कोइन किन्न सक्नुहुन्छ भने अरू क्रमैसँग त्यसरी नै रेट तोकिएको छ। तपाईँले सिलेक्ट गरेर तपाईँको ब्यालेन्स कति छ ई सेवामा तपाईँले त्यसरी नै किन्न सक्नुहुनेछ। यो एकदम सजिलो छ यो माध्यमबाट कोइन किन्नको लागि। हेर्नुहोला, स्किप नगरिकन हेर्नुहोला। र मैले यति सजिलो छ यो। तपाईँले यसरी त्यति गरेपछि कति पर्चेस गर्ने त्यसलाई सिलेक्ट गरिसकेपछि तपाईँको यस्तो एउटा इन्टरफेस आउनेछ। यसमा यो इन्टरफेस भनेको तपाईँको ई सेवाको आइडी भनेको तपाईँले जिमेलबाट खोल्नुभएको छ कि मोबाइल नम्बरबाट खोल्नुभएको। यति गरिसकेपछि तपाईँले सबमिट गरिदिनु होला। तपाईँको अनि पोपो लाइभमा गएर तपाईँले आफ्नो ब्यालेन्स चेक गर्नुहोला। तपाईँको यो भनेको अटोमेटिकली रिचार्ज भइहाल्छ। र सर्वप्रथम यो विधि एकदम सजिलो छ। यो माध्यमबाट भिडियोको तपाईँले टप हामीले टाइटल लेखेको निर मोर लेखेको हुन्छ। मोरमा क्लिक गरिसकेपछि तपाईँले एउटा मैले दिएको लिङ्कमा तपाईँले टच गर्नुहोला। त्यसो गरिसकेपछि तपाईँको कस्तो इन्टरफेस आउँछ त भन्दाखेरि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि तपाईँले रिचार्ज भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि सम्पूर्ण विवरण तपाईँले मैले योभन्दा अगाडि भनिराखेको छु, त्यसमा तपाईँले फलो
आप कहाँ थे ज्ञानी बाबा?
गरेर सबमिट गर्न सक्नुहुनेछ। हस् त, आजको भिडियो यहीँ बिट मार्न चाहन्छु। फेरि आगामी अर्को नयाँ भिडियो लिएर आउनेछु भन्दै आजको भिडियो यहीँ बिट मार्न चाहन्छु। हस् त।